नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बाँस्कोटाले राजनीतिक नेतृत्वले समयमै सही निर्णय लिन नसक्दा ऐतिहासिक अवसरहरू गुम्ने र अन्त्यमा पश्चाताप मात्र बाँकी रहने टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राख्दै उहाँले विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो राजनीतिक कदमप्रति कटाक्ष गर्नुभएको हो। बाँस्कोटाले समयले उपलब्ध गराएका दुर्लभ र नेतृत्वदायी अवसरहरूलाई जवाफदेहिताका साथ सदुपयोग गर्न नसक्दा नेतृत्वले पटक पटक असफलता भोग्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले प्रचण्डको हालैको गतिविधि र अभिव्यक्तिलाई भावुक याचनाको संज्ञा दिँदै अब उहाँसँग विकल्पहरू सीमित हुँदै गएको दावी गर्नुभएको छ। बाँस्कोटाले थप विश्लेषण गर्दै अबको परिस्थितिमा निर्वाचन रोक्नु वा अन्तिम पटक आफ्ना केही सीमित व्यक्तिहरूको स्वार्थका लागि आकस्मिक वाम अङ्कमालको प्रयास गर्नु नै अन्तिम विकल्प हुन सक्ने समेत बताउनु भएको छ।